लागि 10 वर्ष लडेको हो? नेपालको जग भत्काइदिने, नेपालको अस्तित्व मेटाउने यी कम्युनिस्टहरू आफै मेटिन्छ के? यी कम्युनिस्टहरू यी जुन हाम्रा सभ्यता संस्कृति र धर्ममाथि हाम्रो पहिचानमाथि पटक पटक जुन आक्रमण, तेरो पतन हुन्छ। त्यसै पनि हाम्रो बुद्धजीले भन्नुभयो नि त, त्यसै पनि क्यापिटलिजम कम्युनिजम दुनियाँमा असफल भइरहेको छ। नेपालमा तेरो खोक्ला राष्ट्रवादको नारा पढाएर हफिम खुवाएर नेपाली जनतालाई कहिलेसम्म ठग्ने हो? अरे जनताको अनुहार हेर्नुहोस् पत्रकार मित्रहरू, त्यो जनताको अनुहार हेर्नुहोस्, त्यो जनताको पहिचान हेर्नुहोस्, त्यो जनताको मनको पीडा हेर्नुहोस्। जो करोडौँ जनता हाम्रा नागरिक देश छोडेर विदेश गएका छन्। यो एकल नस्लीय चिन्तन सोचबाट गरिने शासनको पतनको समय आइसक्यो। अब एकल चिन्तन सोचबाट देश चल्दैन। यो देश एकल छँदै होइन। एकल शासन, एकल जातीय शासन तिमी चलाउने अनि अरू संस्कृति धर्मलाई चाहिँ बुटले हान्न लाउने। बुद्ध जन्मेको देश, उसका पुजारीलाई तिमीले के गरेको, यहाँको राज्यले के गरेको, दुनियाँले देखे तेरो असलियत। तिमी नेपाललाई पुर्याउनु कहाँ खोजेको? भनेको थियो चार वर्ण 36 जात, एक जातको भने हो र? अनि एक जातको शासन गर्ने, एक जातको शासन संविधान तिमी बनाउने, गोली ठोकी ठोकी जनतालाई संविधान एकल संविधान बनाउने, अधिकार पहिचान माग्दाखेरि त्यो जनतालाई विदेशी भन्ने, त्यो जनतालाई मासिने मतवाली भन्ने, त्यो जनतालाई असभ्य भन्ने। त्यसैले देशमा आन्दोलन त भइरहन्छ, सङ्घर्ष भइरहन्छ, विभिन्न माग मुद्दाहरू आइरहन्छ, तर राज्यले राज्य निर्माणको जुन धरातल हो, जुन जग हो, जुन जगमा राष्ट्र निर्माण भएको हुन्छ, त्यसलाई भत्काउने काम राज्यले गर्दैन, त्यसलाई रक्षित गर्छ। त्यसलाई कुनै पनि मूल्यमा जुन आधारमा देशको निर्माण भएको हुन्छ त्यसलाई भत्काउने काम गर्दैन। दुर्भाग्य के देखियो भने त्यो जगलाई भत्काउने अझै 24 गते जुन नेवा राष्ट्रिय परिषदका संयोजक नेता सुमन सायमीजी र उपत्यका विशेष ब्युरोका नेता संयोजक रविन्द्र कुमार श्रेष्ठजीको अगुवाईमा आह्वानमा 24 गते नेपा मण्डल जो नेपाल बन्नुभन्दा पहिलेको पहिचान यो धरतीको थियो, यो नस्लवादीहरूको आगमन भन्दा पहिलेको पहिचान थियो, त्यो पहिचानलाई मेटाएर यहाँका नस्लवादीहरूले जुन एकल शासन गरिरहेको छ र सबैको पहिचान मेटाउँदा मेटाउँदै त्यसलाई माइती घर मण्डेलामा परिणत गरिएको छ र यो उपत्यकालाई जो नेपा मण्डल थियो, पहिचान बनाएको थियो, त्यो पहिचान खोज्न 24 गते बहुल राष्ट्रिय राज्यको निर्माणको तहत राष्ट्रिय मुक्ति क्रान्तिको तहत त्यो जुन जुन कार्यक्रम राखिएको थियो, त्यो कार्यक्रमको तहत जुन व्यवहार भयो राज्यको, यहाँका शासक सम्भ्रान्त औपनिवेशिक चिन्तन सोचबाट सञ्चालन गरेका सञ्चालक शासक सञ्चालकहरू नस्लवादी चिन्तन सोच बोकेका यी शासकहरूले त्यो जगमाथि प्रहार गरे। अरे यो जग, यो नेपालको निर्माण एकल छँदै होइन, यो त दुनियाँलाई थाहा छ नि त, एकल जातीय होइन। यो बहुल राष्ट्रिय राज्य पृथ्वीनारायण शाहले नेपाल निर्माण गर्दाखेरि नै यो कुरा स्वीकार गरेर मात्रै नेपाल एकता भएको हो, न त नेपाल बन्थ्यो, नेपाल निर्माण कदाचित हुने थिएन। पृथ्वीनारायण शाहले त्यो कुरालाई, त्यो वास्तविकतालाई स्वीकार गरे। त्यो बाइसी चौबिसी पहिचान, काठमाडौँका पहिचान, मधेसका पहिचान, सबै पहिचानलाई मिलाएपछि नेपाल बनेको हो। सबै भाषा संस्कृति, सबै सभ्यता धर्म पहिचानलाई मिलाएपछि नेपाल बनेको हो। त्यसको खोजी गर्दा तिमीले के गरिस् ए प्रचण्डे सरकार? त्यसैको लागि 10 वर्ष लडेको हो नेपालको जग भत्काइदिने। अरे 10 वर्षमा त के के भत्काइस्, के के भत्काइस्, और नेपालको जरी भत्काइदिने अनि हाम्रा धर्मगुरुलाई बुटले हान्न लाउने, अनि त्यो हिन्दू मन्दिरमा भद्रकालीको मन्दिरमा गएर बुट लगाएर त्यहाँ तीर्थालु, त्यहाँ के रे भक्तजनलाई गएर त मन्दिरमा समेत प्रहार गर्न नछोड्ने, त्यो डम्फु फुटाउने, के रे च्याब्रुङ डम्फु बाजा फुटाउने, पञ्चे बाजा फुटाउने, झिझिया फुटाउने, धिमे बाजा फुटाउने। हुँदाहुँदै हाम्रा मुस्लिम समुदायका महान पर्व रमजान चलिरहेको बेला व्रतमा बसेका मुस्लिम समुदायका नागरिकलाई प्रहार गर्ने, त्यति मात्रै होइन गएर थुन्ने, त्यो रमजान खोल्न व्यवधान गर्ने, के गरेको यो? यसको अर्थ के त? यसको अर्थ के गर्न खोजेको त? म के भन्न खोजेको भने यो सबै मिलेपछि नेपाल बनेको हो। यो याद राख्नुपर्छ प्रचण्ड महाराज। तिमीले त्यो कुरा बिर्सिहाल्यौ, तेरो लठधर पुलिसले त्यो कुरा बिर्सिहाल्यो। मलाई लाग्छ त्यसले बिर्सायो भने तिमीले बिर्स्यौ। यो तिम्रो विचारधारा, यो मार्क्स लेनिन र माओले यो सबै सभ्यता संस्कृति मेटाइदिने, हाम्रा सबै पहिचानलाई मेटाइदिने, अनि अर्को होली के भन्छ यो के अरे ओलीजीको होली वाइन, अनि त्यो सभ्यता संस्कृति पनि नेपालमा ल्याइहाल्ने, यो कम्युनिस्टहरूले गर्न खोजे के त? नेपालको सबै सभ्यता संस्कृति मेटाइदिने, पहिचान मेटाइदिने, धर्म मेटाइदिने, अनि सबै मेटाउँदा मेटाउँदा नेपालको अस्तित्व मेटाइदिने। पहिचान मेटाउनुको मतलब अस्तित्व मेटाउनु हो के? त म एउटा कुरा भन्न चाहन्छु, नेपालको अस्तित्व मेटाउने यी कम्युनिस्टहरू आफै मेटिन्छ के? यी कम्युनिस्टहरू, यी जुन हाम्रा सभ्यता संस्कृति र धर्ममाथि, हाम्रो पहिचानमाथि पटक पटक जुन आक्रमण प्रचण्डदेखि केपी ओलीसम्म यो पटक पटक देखिएको हो, तेरो पतन हुन्छ। त्यसै पनि हाम्रो बुद्धजीले भन्नुभयो नि त, त्यसै पनि क्यापिटलिजम कम्युनिजम दुनियाँमा असफल भइरहेको छ। नेपालमा तेरो खोक्ला राष्ट्रवादको नारा पढाएर हफिम खुवाएर नेपाली जनतालाई कहिलेसम्म ठग्ने हो? अब ठग्ने दिन गए, यो असफल भए। नेपालमा अब यो चल्दैन। त्यो विचार, यो आयातित विदेशी विचारबाट शासन चल्दैन। यहाँ स्वदेशमा चाहियो। दुनियाँको कुनै पनि ताकतले नेपालमा नेपाली जनताको आफ्नो स्वदेशवादको आधारमा गरिने शासन रोक्न सक्दैन। अब गयो तेरो दिन, अब विदेशीको विचारले शासन नेपालमा हुँदैन। देशलाई कंगाल बनाइसक्यो नि त। अरे तिम्रै विचारधाराले देशमा शासन त भएको हो नि त। दुनियाँको सबभन्दा कंगाल राष्ट्र भयो नि, कसले बनायो त? यो बहुदलीय लोकतन्त्रको अवधिमा 35 वर्षको अवधिमा दुनियाँको कंगाल राष्ट्र नेपाल भए, दुनियाँको सबभन्दा गरिब राष्ट्रको सूचीमा तल्लो दर्जामा नेपाल पुगे। कसको कारण, कुन कारणले हो? जिम्मा कसले लिने हो? तेरो क्यापिटलिजम कम्युनिजम, तेरो मार्क्सवाद, लेनिनवाद, माओवादले जिम्मा लिने हो कि होइन? करोडौं युवाहरू देश छोडेर बाहिर गए, बाध्य तिमीले पार्यो, यो जिम्मा तिमी लिने हो कि होइन? तेरो विचारले जिम्मा लिने हो कि होइन? त्यसैले अब यो चल्दैन। त्यसै पनि यो औपनिवेशिक चिन्तन सोचबाट गरिने शासन यो नेपालमा चल्नेवाला छैन। यहाँ अनुहार मिडियाका साथीहरूले खोज्या होला, खोइ त ठुला ठुला अनुहार, खोइ त प्रचण्ड ओली देउपा खनाल दाहाल फलान टिका अनुहार खोज्या होला। अरे जनताको अनुहार हेर्नुहोस् पत्रकार मित्रहरू, त्यो जनताको अनुहार हेर्नुहोस्, त्यो जनताको पहिचान हेर्नुहोस्, त्यो जनताको मनको पीडा हेर्नुहोस्। जो करोडौँ जनता हाम्रा नागरिक देश छोडेर विदेश गएका छन्, जसको भाषा संस्कृति वेशभूषामाथि आक्रमण भएको छ, जसको सभ्यता संस्कृतिमाथि आक्रमण भएको छ, जसको धर्ममाथि आक्रमण भएको छ, केही बाँकी छोडेन। यही हो, यसरी देश कसरी चल्छ हो? त्यसैले पतनको समय आइसक्यो। यो एकल नस्लीय चिन्तन सोचबाट गरिने शासनको पतनको समय आइसक्यो। अब एकल चिन्तन सोचबाट देश चल्दैन। यो देश एकल छँदै होइन। यो देश निर्माण हुँदाखेरि नै हामी सबै नेपालीलाई मिलाएपछि नेपाल बनेको हो। हिमाल पहाड तराई मधेसमा बस्ने सबै भाषा धर्म संस्कृति सभ्यता संस्कृति सबै मिलाएपछि नेपाल बनेको। अनि तिमी एक्लै एकल शासन एकल जातीय शासन तिमी चलाउने अनि अरू संस्कृति धर्मलाई चाहिँ बुटले हान्न लाउने। अरे दुनियाँले देखे बुद्ध जन्मेको देश, उसका पुजारीलाई तिमीले के गरेको, यहाँको राज्यले के गरेको, दुनियाँले देखे तेरो असलियत। तिमी नेपाललाई पुर्याउनु कहाँ खोजेको, नेपाललाई सम्मान दिलाउनु खोजेको? यसबाट हामी नेपाली, हाम्रा मुलुक सम्मानित हुन्छ, के गर्न खोजेको? यति पनि संवेदनशीलता तिमीमा छैन। तिमी नस्लीय चिन्तन सोच राख्ने, एकल जातीय चिन्तन सोच राख्ने, तिमीमा त्यो चाहिँ चिन्तन सोच यति संवेदनशीलता देखिएन। कसरी नेपाल चलाउँछ, कसरी नेपाललाई जोगाउने? त्यसैले नेपाल जोगाउने जिम्मेवारी हामी सबैको हो, एकल होइन। एकलले त बर्बाद गर्न खोजिहाल्यो, एकलले त नेपाललाई समाप्त गर्न खोजिहाल्यो, कंगाल बनाइहाले, जनतालाई विदेश पठाइहाले, देशलाई बुढाबुढीको देश बनाइहाले, अनि देशको अस्तित्वमाथि अब खतरा, सभ्यतामाथि आक्रमण, धर्ममाथि आक्रमण, संस्कृतिमाथि आक्रमण, पहिचानमाथि आक्रमण। अरे के माग्न गएको थियो? नेपाल मण्डल माग्न गएको थियो त उसको जन्मसिद्ध वंशजको अधिकार हो, त्यो त थियो नि त नेपाल मण्डल, त्यही त भन्न गएको थियो। अनि तिमी बुट प्रहार गर्ने, यो हुँदैन। यो चल्दै पापको घडा भरिसक्यो। अब पापको घडा भरिसक्यो, एकल नस्लीय चिन्तन सोचको पापको घडा भर्यो नेपालमा। यो फुट्छ, यो फुट्छ, निश्चित रूपमा फुट्छ। यो दुनियाँ कुनै पनि ताकतले यस्ता चिन्तन सोचलाई जोगाउन सकिन्न। त्यसैले पत्रकार मित्रहरू, यो देश म अन्तमा के भन्न खोजेको भने, पहिलो कुरा त विदेशी विचार अब नेपाल अपनाएर कंगाल भयो, बर्बाद भयो, जनताले केही पाएन। अब त्यो विदेशी विचार छोडौँ। मार्क्स लेनिन माओ नेपालको धरतीको उपज होइन, त्यो विचारबाट शासन गर्न छोडौँ, असफल भइसक्यो। स्वदेशवाद अपनाऊ। स्वदेशवाद यहाँ नेपालको धरतीबाट, यहाँको सभ्यता संस्कृति र विचारबाट निर्माण हुने विचारधाराबाट स्वदेशवादको निर्माण गरौँ र स्वदेशवादको आधारमा शासन गरौँ, पहिलो कुरा। दोस्रो कुरा, यो देश निर्माण जुन जगमा भएको हो त्यो जगलाई स्वीकार गरौँ। त्यो जग भनेको यो देश एकल राष्ट्रिय राज्यको चिन्तनबाट नेपाल बनेको होइन। वान नेसन वान स्टेटको थ्योरीमा नेपाल बनेन। एउटा जात एउटा देश भनेर नेपाल बनेन। यो चार वर्ण 36 जातको साझा फुलबारी बनाउनेले नै भन्यो यो कुरा, नेपाल बनाउनेले भन्यो। अनि तिमी उसका सन्तान चाहिँ आफ्नै पूर्वजले भनेको कुरा मेटाउने, तेरै पूर्वजले त भनेको थियो नेपाल निर्माण गर्ने पृथ्वीनारायण शाह, अनि तेरो पूर्वजले भनेको कुरा नेपाल बनाउने बेलामा जे भन्यो त्यो गर न।
भनेको थियो चार वर्ण 36 जात, एक जातको भने हो र? अनि एक जातको शासन गर्ने, एक जातको शासन संविधान बनाउने, गोली ठोकी ठोकी जनतालाई संविधान एकल संविधान बनाउने, अधिकार पहिचान माग्दाखेरि त्यो जनतालाई विदेशी भन्ने, त्यो जनतालाई मासिने मतवाली भन्ने, त्यो जनतालाई असभ्य भन्ने, यो कुकर्म छोड, यो अपराध, यो अपराधी चरित्र छोड। त्यसैले यो देश एकल होइन, यो देश बहुल हो। बहुल राष्ट्रिय राज्यको मान्यता अनुसारको शासन र संविधान बनाऊ। र अब चाहिँ तिमी चाहिँ बुट हिर्काउने हामीलाई थाहा छ, तिमीमा संवेदनशीलता छैन। नस्लवादी शासक, नस्लवादी शासक, म अघि नाउँ भने लाइनले एकल नस्लीय चिन्तन सोच बोकेका शासक, तिमीले सितिमिति सुन्नेवाला छैन, हामीलाई थाहा छ। त हामीले के गर्नुपर्छ? यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। राष्ट्रिय मुक्ति क्रान्ति भनेको अहिलेसम्म यो राजेन्द्र महतोको अनुहार हेर्ने बित्तिकै यो त मधेसी, यो त विदेशी, यो त मधेसैवाद न भन्ने होला, त्यो नलागे हो नस्लवादीलाई। यो राजेन्द्र महतोले त्यो सबै वादलाई मिलाएर एउटा वाद हामी निर्माण गरेका हौँ। म अघि भने सही मिलाएर निर्माण हुने हो त्यो बहुल राष्ट्रिय राज्य, बहुल राष्ट्रवाद हो। र त्यसलाई प्राप्तिको लागि अब मधेसी मधेसमा लड्ने, अनि आदिवासी जनजाति पहाडमा लड्ने, तामाङ छुट्टै लड्ने, लिम्बुवान छुट्टै लड्ने, अनि नेवा चाहिँ छुट्टै बाँसुरी बजाउने, अनि के भन्छ थारू चाहिँ उतै के भन्छ थरुवटको गुणगान गाउने, अनि यो गर्दाखेरि डिभाइड एन्ड रुल हुने, अनि शासकलाई सहज भइजाने। अब यो धन्दा चाहिँ हुँदैन। अब चाहिँ यो देशमा यो सबै अधिकारवादी पहिचानवादी हिमाल पहाड तराई मधेसका हामी सबै गोलबन्द भएका छौँ। हामी यो देशमा सबै गोलबन्द भएर एक भएर यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्ने हो। र राष्ट्रिय मुक्ति क्रान्तिले देशमा जुन यता जति मैले भने नेपाल जोगाउनलाई, नेपाल बचाउनलाई, नेपाल समृद्धि गर्नलाई, नेपालको जनतालाई अधिकार पहिचान दिलाउनलाई, नेपालको सभ्यता र संस्कृति जोगाउनलाई, नेपालको सुशासन र समृद्धितर्फ लैजानलाई, नेपालको कंगाली हालतबाट जोगाउनलाई र आफ्ना करोडौँ जनता जुन विदेश गएका छन् त्यो जनतालाई फर्काउनलाई यो देश समृद्ध हुन जरुरी छ, यो देश समृद्धितर्फ जान जरुरी छ। र त्यसको लागि यो देश एकलबाट बहुलमा लैजान जरुरी छ, एकल राष्ट्रिय राज्यको चिन्तनबाट मुक्त हुन जरुरी छ। र हामी सबै रक्षाको लागि यो देशमा राष्ट्रिय मुक्ति क्रान्तिका आह्वान गरेका छौँ। र यसमा यो सबैको हितको कुरा हो, यो एकल जातीय मानसिकता राख्नेको हितको पनि कुरा हो, यो सबैको बहुल भनेको एकल चिन्तन राख्नेको पनि त्यसमा बहुलतामा पर्छ नि हो। त हाम्रो सबैको दायित्व हो के, यो हाम्रो सबैको दायित्व हो देश जोगाउने। एकलले कसैले फेरि एकलमा एकल जातीय चिन्तन सोच राख्ने 1% पनि छैन, याद गर्नुहोला। एकल 1% सम्भ्रान्त व्यक्ति या परिवार 1% हो नेपालमा, एकल जातीयमा पनि 1%। त्यो अपराधी हो के, बाँकी सबै चाहिँ गुनेगार होइन, ऊ पनि पीडित हो। त्यसैले यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ। आत्मसात गरेर हामी नेपाल जोगाउँ, नेपालीलाई जोगाउँ, नेपाली कंगाली हालतबाट जोगाउँ, सबै जनतालाई अधिकार पहिचान दिलाउँ, आफ्नो सभ्यता र संस्कृतिको रक्षा गरौँ र नेपाललाई समृद्ध बनाऊँ। नेपाललाई के भन्छ भने यो काण्डै काण्डबाट यो पुरै हेर्नुहोस् न, यो सारा नस्लवादीले, एकल नस्लवादीले काण्डै काण्ड हेर्नुहोस् न, जति काण्ड भएको छ उसैका सन्तानले गरेको छ के, त्यो सबै लेखिराख्नु भएको छ यो कुरा। त यो सबै गरेर नेपाल बर्बाद गरिस्। अब नेपाललाई कमसेकम बक्सिदेऊ यार, नेपाललाई जोगाइदेऊ, नेपाललाई बक्सिदेऊ, अब नेपाल चाहिँ जोगिनु पर्यो नि त। त्यसले हामी सबै नेपाली मिलेर नेपाल जोगाउनु पर्छ। नेपाल जोगियो भने हाम्रो स्वाभिमान जोगिने हो, हाम्रो अस्तित्व जोगिने हो र हामी सबैको देशमा समृद्धि साथ नेपाली जनता बाँच्ने हो। यो हाम्रो सबैको दायित्वभित्र पर्ने भएकोले यहाँहरू सबैलाई आग्रह र बहुत बहुत धन्यवाद म दिन्छु। धन्यवाद।
धन्यवाद आदरणीय नेता राजेन्द्र महतोज्यू। कृपया पत्रकार साथीहरू, यहाँहरूको हामी प्रश्न लिनेछौँ र यो सेसनपछि।
चिया नास्ता गर्न मात्र